हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। पञ्चायतकाल सुन तस्करीको स्वर्णकाल मानिन्छ। त्यति बेला अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन्थ्यो। हङकङबाट सुन ल्याएर भारतीय बजारमा पुर्याइन्थ्यो। तस्करले सुन बोक्न मानिसहरू हङकङ लगेर सुन बोकाएर यहाँ ल्याई भारतीय बजारमा पुर्याउँथे। भनिन्छ पञ्चायतकालमा सुन तस्करीमा दरबारियाकै समेत संलग्नता हुन्थ्यो। 2043 सालमा तत्कालीन प्रहरी महानिरीक्षक डीबी लामा र अधिराज कुमार धीरेन्द्र शाहका एडिसी भरत गुरुङ तस्करीको आरोपमा कारबाहीमा परेका थिए। जति बेला तस्करले भरिया मार्फत 1 क्विन्टलसम्म सुन भित्र्याउने गरेको खुलेको थियो। सरकारको नेतृत्व तहको मिलेमतोमा 50को दशकभरि विमानस्थल सुन तस्करीमा प्रयोग भएको थियो। यतिसम्म कि प्रहरीकै गाडीमा पनि विमानस्थलबाट सुन ओसारिन्थ्यो। भनिन्छ 2053 सालमा सुन बढी लोड भएका कारण प्रहरी वाहन नै पञ्चर भएको थियो। तत्कालीन अर्थमन्त्री रविन्द्रनाथ शर्माले विमानस्थलबाट सरकारकै मिलेमतोमा सुन तस्कर भएको स्वीकार्दै तस्करको नाम लिए आफ्नो ज्यान खतरामा पर्ने सार्वजनिक रूपमा बोलेका थिए। अहिले फेरि उस्तै युग दोहोरिएको छ। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनेको छ।
यो खासाबाट काठमाडौँ स्याउ बोक्ने कन्टेनर। पुस 1 गते मंगलबार बिहान ना 2 ख 5058 नम्बरको यो कन्टेनरमा ठूलो परिमाणमा सुन तस्करी हुँदै गरेको सूचनाका आधारमा भक्तपुर प्रहरी अरनिको राजमार्गमा सक्रिय भएको थियो। प्रहरीले मंगलबार राति 11 बजेतिर भक्तपुरको जगातीमा कन्टेनरलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा फल्स बटमभित्र सुन फेला पर्यो। सुनसँगै कन्टेनर चालक सिन्धुपाल्चोक तातोपानी नौका 23 वर्षीय बुद्धिबहादुर श्रेष्ठ, सहचालक 19 वर्षीय अनिल श्रेष्ठ, कन्टेनरमा यात्रा गरिरहेका तातोपानीकै 32 वर्षीय राजबहादुर कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
वृत्त जगातेमा कार्यरत डिएसपी किरण राणा, उसको टिम चाहिँ धेरै पहिलेदेखि नै यसमा चाहिँ लागि परेको। उनीहरूको अथक प्रयासले उनीहरूले कुनै सुराकी चाहिँ प्लान्ट गरेर ऊ सुराकीबाट प्राप्त इन्फर्मेसन अनुसार चाहिँ त्यहाँबाट हिँड्यो, यता चाइनाको बोर्डरमा हिँड्यो भने, यति नम्बरको ट्रक हिँड्यो भन्ने जानकारी प्राप्त भएअनुसार चाहिँ उनीहरूले यहाँ चेक पोइन्ट थापेर त्यस पश्चात चाहिँ उसले ट्रक कन्टेनरलाई नियन्त्रणमा लिइसकेपछि त्यसपछि फल्स बटम बनाएर राखेको अवस्थामा चाहिँ यो 23 किलो छ, अहिलेसम्म जोखिया त छैन है। अब त्यहाँ लेखिएको आधारमा चाहिँ 23 किलो हुनसक्छ भन्ने अनुमान गरिएको छ।
कन्टेनरको झ्यालमा फल्स बटम बनाई सुन लुकाइएको थियो। चालक सिटको दाहिनेतिर लुकाउने गोप्य स्थान फल्स बटममा राखिएको अवस्थामा 1 किलो दरका 23वटा सुनका बिस्कुट फेला पर्यो।
त्यहाँ स्क्रु सिस्टम हुन्छ, त्यो स्क्रुले खोलेर भित्र खोक्रो हुन्छ, त्यो खोक्रोमा चाहिँ त्यो सुन त्यो त्यहाँभित्र राखेर त्यसमा फेरि स्क्रुले टाइट गरिदिएर नर्मल चाहिँ एउटा उसको बसको चाहिँ भित्ता जस्तो नै देखिन्छ। सामान्य आँखाले चाहिँ हेर्दाखेरि चाहिँ त्यो फल्स बटम छ भन्ने अनुमान चाहिँ गर्न सकिँदैन त्यसमा।
यति नम्बरको चाहिँ गाडी आउँछ, यो गाडी चाहिँ नि कुनै हालतमा पनि यहाँबाट चाहिँ नि छुट्नु भएन, जानु भएन, किनभने हाम्रो नम्बर चाहिँ जहिले पनि तपाईँको इन्ट्री हुन्छ। हाम्रो चाहिँ नि रजिस्टर म्यानुअली पनि हामीले इन्ट्री गर्छौँ, तपाईँको कम्प्युटरबाट पनि यो उसबाट सिसिटिभीबाट पनि हाम्रो नम्बर चाहिँ नि इन्ट्री भएर आउँछ। इन्ट्री भएर चाहिँ नि करिब चाहिँ नि 11 बजेर 5 मिनट जाँदाखेरि चाहिँ तपाईँको यो गाडी चाहिँ नि यहाँ आइपुग्यो। यहाँ आइसकेपछि फर्स्टमा चाहिँ नि अनि मैले गाडी आइसकेपछि ल इन्सपेक्टर साहबलाई ल तपाईँले एकचोटि गाडी एकचोटि सरसर्ती सर्च गर्नुहोस् भनेर सर्च गर्दाखेरि तपाईँको नर्मल्ली हामीले के पनि अब देख्ने कुरा यसो हेऱ्यौँ देखेनौँ, पछाडि चाहिँ नि सिलमा चाहिँ नि तपाईँको गाडीको पछाडि सिल लागेको छ जुन चाहिँ हामीले चाहिँ नि खोल्न नमिल्ने, खोल्न मिल्दैन। त्यो लागिसकेपछि फेरि हामीले चाहिँ नि जो चाहिँ नि हाम्रो इन्फर्मर हो त्यो इन्फर्मरलाई चाहिँ नि हामीले फोन गऱ्यौँ। इन्फर्मरलाई फोन गर्दाखेरि चाहिँ नि होइन उसले चाहिँ नि गाडीको अगाडि नै हुनसक्छ भनेर भनिसकेपछि हामीले चाहिँ नि त्यो ढोकाहरूदेखि लिएर माथि चाहिँ नि राख्ने ठाउँहरू सबैतिर सिटहरू कभरतिर सबैतिर हेऱ्यौँ।
यी प्रत्येक सुनका बिस्कुट 1 किलोका छन्। प्रहरीले सुन धनीबारे केही खुलाउन सकेको छैन।
र प्राथमिक रूपमा त उसले त भनेको छ अब चाइनाको त्यो तिब्बत बोर्डरमा चाहिँ नि उसले त्यो सुन राख्यो, एउटा चाइनिजले, तिब्बतन मूलको चाइनिज भनौँ न, त्यो चाहिँ नि उसले चाहिँ नि त्यो सुन राख्थ्यो। यो चाहिँ नि सुन चाहिँ लिएर जानु, काठमाडौँमा तिमीलाई रिसिभ गर्न आउँछ, त्यहाँ दिनु भन्ने।
प्रहरी हिरासतमा रहेका तिनैजनाले एक चिनिया नागरिकले 1 लाख रुपैयाँ दिने भन्दै तिब्बतको खासामै आएर सुन दिएको बयानमा बताएका छन्। ती चिनिया नागरिकको नाम खुल्न सकेको छैन। भन्सारले सिल लगाएर पठाएको कन्टेनरमा पहिलो पटक अवैध सुन बरामद भएको छ।
अनुसन्धान गरेर राजस्वमा बुझाउनुभन्दा बाहेकको यो व्यक्तिलाई चाहिँ नि यसको डिपमा जाने, कसले त्यहाँ इम्पोर्ट गरेर लिएर आएको थियो होइन, यहाँ चाहिँ नि कसले रिसिभ गर्छ, कुन चाहिँ नि अब मेन चाहिँ नि डिलर भनौँ न, मेन चाहिँ नि यहाँ चाहिँ नि यो अपराधी भनौँ, यो सुन ओसार पसार गर्ने मान्छे को हो, त्यसलाई हामी फाइन्ड आउट गर्नुतिर चाहिँ नि हामी प्रयास हुनेछ।
भन्सारले सिल लगाएको कुनै पनि कन्टेनरलाई प्रहरीले चेक जाँच गर्न नपाउने व्यवस्था छ। कन्टेनरलाई प्रहरीले राति 11 बजेतिर नियन्त्रणमा लिए पनि सुन फेला नपरेपछि सुराकीलाई सम्पर्क गरेर बिहान करिब 1 बजेतिर मात्र चालक बस्ने ठाउँबाट सुन बरामद भएको थियो।
हामीलाई इन्फर्मेसन आएको चाहिँ नि खास 20 किलो भनेर थियो हैन, तर चाहिँ नि हामीले चाहिँ नि त्योभन्दा चाहिँ नि बढी चाहिँ नि अहिले चाहिँ नि हामीले 3वटा बढी स्पेयर चाहिँ नि हामीले पायौँ। अघि पनि हामीले अरू गाडीहरूको चाहिँ नि पार्ट पूर्जा हेर्न पर्ने, अब बाहिर भित्रको बाहिरको जुन सिल लगाएको चिज छ त्यो हामीले हेर्न मिल्दैन।
मंगलबार बिहान कन्टेनरमा थप सुन लुकाई छिपाई राखेको आशंकामा मेट्रो पुलिसका एआइजी विज्ञानराज शर्मा आफैले चेक जाँच गरेका थिए। भरियाले दिएको बयान अनुसार एक चिनियाले कोटेश्वर पुगेपछि सुन लिन आउने व्यक्तिले आफै फोन गर्छ भनेका थिए। पक्राउ परेका सुन भरियाहरूले सुन पठाउने चिनिया र सुन लिन आउने नेपाली दुवैको नाम खुलाएका छैनन्।
प्रारम्भिक अनुसन्धानमै छौँ हामी है, त्यसकारण अहिले सबै कुरा चाहिँ भन्न सक्ने अवस्थामा हामी छैनौँ पनि। यसमा चाहिँ अब अपराध अनुसन्धानको विज्ञ टोलीले हामीले झिकाएका छौँ, उसले चाहिँ अनुसन्धान अगाडि प्रक्रिया अगाडि बढाउँछ। तर अहिलेसम्म खुल्न आएको अनुसार चाहिँ लोकल स्थानीय ड्राइभर हो र उसले आफूले स्वीकारे अनुसार चाहिँ पहिलोपटक हो भन्ने छ। यद्यपि चाहिँ अनुसन्धान धेरै कुरा खुल्न बाँकी छ।
स्याउ मगाउने भन्सार प्रज्ञापन पत्रमा व्यापारीको नाम समेत उल्लेख छैन। पक्राउ परेकाहरूले फुलदेन नाम गरेका व्यक्तिले स्याउ मगाएको बताएका छन्।
अब यो सामान्य प्रकृतिका ड्राइभरहरू अनि सहचालकहरू यो त भाडा खाने मात्रै हो उनीहरूको, त्यसमा चाहिँ हिस्सेदारी उनीहरूको कदापि हुँदैन। निश्चित रकम चाहिँ उनीहरूले दिन्छु भनेर तोकिया हुन्छ, त्यो रकम लिएर चाहिँ यिनीहरूले चाहिँ केरियरको काम गर्ने मात्रै हो होइन। मुख्य व्यक्ति चाहिँ अब अनुसन्धानमै छौँ अहिले हामी र अहिलेसम्म बुझेअनुसार उताबाट चाइनाबाट चाहिँ टिबेटियन मूलको देखिने मान्छेले चाहिँ सामान मलाई उपलब्ध गराइदिए अनुसार फल्सबाट हालेर मैले लिएर आएको भन्ने कुरा मात्रै खुल्न आएको छ अहिलेसम्म।
अब उसले भन्दाखेरि कस्तो भन्छ भने यहाँबाट सिधा उसले गाडी तपाईँको खासा उता चाइना बोर्डरमै चाइनामै लग्यो, चाइनामा लगेर राख्यो, उसले स्याउ त्यहाँ राख्यो, स्याउ राख्यो, स्याउ राखिसकेपछि चाहिँ नि एउटा टिबेटियन चाहिँ नि अब चाइनिजले चाहिँ नि त्यहाँ सुन चाहिँ उसलाई त्यहाँ राखिदियो।
उसलाई मात्रै थाहा छ भनेर उसले भन्छ। उसले त्यहाँ राख्यो, त्यो राखिसकेपछि आयो उताबाट त्यसरी गाडी हिँड्ने बेलामा अनि हामीलाई चाहिँ हाम्रो इन्फर्मर जुन चाहिँ हाम्रो चाहिँ अथक प्रयास, धेरै लामो समयको चाहिँ अथक प्रयासपछि चाहिँ हामीले चाहिँ समात्नलाई सफल भएको।
कसको हो भने थाहा छ तपाईँलाई?
चाइनिज भोटे हो।
चाइनिज भोटे के नाम हो?
मलाई थाहा छैन।
थाहा छैन? उसैले डाइरेक्ट डिल गरेर तपाईँसँग कि नेपाली अरू कोही थिएन?
थिएन।
थिएन?
गाडीको ब्लुबुक फेला नपरेकाले प्रहरीले अहिलेसम्म गाडी धनी पनि खुलाउन सकेको छैन। कन्टेनरको स्याउ कालीमाटी बजारमा जाने गरी तातोपानी भन्सारले प्रज्ञापन पत्र दिएको छ, तर सम्बन्धित आयातकर्ताको नाम उल्लेख नहुनुले सुन सेटिङमै काठमाडौँ ल्याउने प्रयास भएको प्रहरी निष्कर्ष छ।
सुन आयात गर्ने बैंकहरू झन्डै 400 किलो सुन बिक्री नहुँदा झन्डै 2 अर्ब रुपैयाँ लगानी त्यत्तिकै थन्किएको छ। तर व्यवसायको सोझो उत्तर छ, बजारमा सुन अभाव छैन। कानुन त मुलुकमा बैंकले ल्याएको सुन मात्र किनबेच गर्न पाइन्छ, तर हङकङबाट खासा हुँदै वा विमानस्थलबाटै भित्रने सुन बजारमा प्रशस्त छन्। यतिसम्म कि बैंकले तोकेको मूल्यभन्दा कम मूल्यमा पनि सुनको कारोबार भइरहेको छ। सरकारले सुनको भन्सारमा उच्च वृद्धि गरी 10 ग्राममा 800 रुपैयाँ बढाएर 2300 रुपैयाँ पुर्याएपछि अवैध सुनको कारोबार झनै फस्टाएको छ, किनकि बढेको सुन भन्सारले फेरि एकपटक सुन तस्करलाई सघाएको छ। हङकङबाट आएको सुन नेपालमा मात्र बिक्री नभएर सोझै भारतीय बजारमा जान थालेको छ। देखाउँछौँ ब्रेकपछि। इतिहासमा धेरै शक्तिको प्रयोग भएको सुन तस्करीमा अहिले पनि उच्च तहको मिलेमतो रहेको आशंका गरिन्छ। धेरै परिणाममा तस्करी हुँदा पनि सरकारले केही पत्तो नपाउनुको पछाडि यो कारण मुख्य भएको बताइन्छ। उच्च तहको मिलेमतो नीतिगत रूपमै सहज बनाएर भन्सारमा च्यानल बनाएर हुँदै आएको तस्करी अझै नै जारी छ। आयात खुला नभएको, भारतमा महँगो भएको, भन्सार बढेको बेला यस्ता तस्करहरू बढी सक्रिय हुन्छन्। अहिले लासाबाट गाडीमा खासासम्म ल्याइएको सुन तातो पानीबाट भित्राइँदै आएको छ। सुन तस्करीमा ठुला गिरोह छन्। एक थरीले यस भित्रिएको सुन स्थानीय बजारमा बिक्री गर्छन्। सोझै भारतीय बजारमा पुर्याउने समूह पनि सक्रिय छ।
प्रहरीको अनुसन्धानमा बितेको 13 वर्षदेखि मौलाउन थालेको सुन तस्करीमा भरिया मात्रै फेला परेका छन्। अहिलेसम्म सुन तस्करीको मुख्य कारोबारी प्रहरीले भेट्टाउन सकेको छैन। 2058 सालदेखि यो नाकाबाट सुनको तस्करी बढ्न थालेको हो। पछिल्लो 2 वर्ष यता भने सुन तस्करी हुने अनि प्रहरीले पक्राउ गर्ने क्रम पनि बढेको छ। खासाबाट अवैध रूपमा सुन काठमाडौँ ल्याउँदै गर्दा पक्राउ पर्ने कोही पनि मुख्य कारोबारी भने छैनन्। भरिया मात्र पक्राउ पर्नुले ठूलो परिमाणमा सुन तस्करी गर्नेहरूको जालो कहाँसम्म र कसरी अडिएको छ भन्ने जान्न मुस्किल छ। नेपालमा सुन तस्करी बढ्दै गएको 29 महिनाको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीले 29 महिनाको अवधिमा बरामद गरेको सुनको परिमाणले सुन तस्करी मौलाउँदै गएको देखाउँछ। 3 वर्षमा प्रहरीले करिब 306 किलो सुन बरामद गरेको छ। आर्थिक वर्ष 2069 र 70मा 17 पटकमा 83 किलो 205 ग्राम, आर्थिक वर्ष 2070 र र 71मा 46 पटकमा 89 किलो 964 ग्राम र चालु आर्थिक वर्षको 5 महिनामा 35 पटकमा 111 किलो 445 ग्राम सुन बरामद भएको छ। एक तोलामा 11.66 ग्राम सुन हुन्छ। यस हिसाबले प्रहरीले 29 महिनाको अवधिमा 24,409 तोला सुन बरामद गरेको छ। अहिलेको बजार भाउ अनुसार बरामद सुनको मूल्य 1 अर्ब 27 करोड 65 लाख 90 हजार भन्दा बढी रुपैयाँ हुन्छ। सुनको बजार माग सरकारी कोटाभन्दा दोब्बर हुँदा पनि तस्करीकै कारण सरकारी कोटा बिक्री हुन सकेको छैन। सरकारले दैनिक 15 किलो सुन बिक्री गर्न पाउँछ। सुन बिक्री नभई विभिन्न वाणिज्य बैंकहरूमा 400 किलोभन्दा बढी थन्किएको अवस्थामा छ।
सुन व्यवसायीहरूको उहाँहरूको दैनिक हुने कारोबार र सुन कहाँबाट किन्नुहुन्छ, उहाँ दर्ता हुनुभएको छ कि छैन त्यो व्यवसायमा भन्ने कुरा यावत कुरादेखि लिएर जुन सुनचाँदी व्यवसायीसँग उनीहरूसित पनि हामी क्लोज कन्ट्याक्टमा छौँ र पसलहरूलाई पनि डे टु डे हामीले मोनिटर प्रक्रियामा राखेका छौँ।
यसले दैनिक 40 किलो माग भएको बजारमा अभावको स्थिति भने देखिएको छैन। प्रहरीले यही मङ्सिरभित्रै 42 किलो तस्करीको सुनसहित कारोबारी पक्राउ गरिसकेको छ, तर ती सबै तस्करीका सहयोगी मात्र हुन्। महानगरीय प्रहरी अपराध महाशाखाले मङ्सिर 14मा 2 किलो अवैध सुनसहित आरके ज्वेलर्सका कामदार सन्नी श्रेष्ठलाई पक्राउ गरेको थियो। यो अनुसन्धान अहिलेसम्म सन्नीमै सीमित छ।
हाम्रो स्वदेशभित्रका केही चाहिँ बदनियत बोकेका व्यक्तिहरू, चाँडो पैसा धनार्जन गर्ने व्यक्तिहरू छन् भने यसमा चाहिँ कतिपय विदेशी मित्र राष्ट्र चीनको मान्छेहरूले पनि धेरै सहयोग गरेको अवस्था छ र यसकारण चाहिँ छोटो समयमा चाहिँ ठुलो धनराशि उपलब्ध हुन्छ भन्ने अभिप्रायले चाहिँ अब यस्तो ठुलो रिस्क बोकेर चाहिँ यो भइरहेछ र यसलाई चाहिँ हामीले चाहिँ सकभर हाम्रो पक्षबाट हाम्रो यो प्राइम दायित्व होइन, तथापि पनि यसले गर्दा चाहिँ हाम्रो आम नेपाली जनता दाजुभाइहरू चाहिँ यस्तो चाहिँ कुलतमा अथवा यस्तो चाहिँ गलत पेसामा नलागुन् भन्ने अभिप्रायले नै हामीले चाहिँ यसमा चाहिँ कडाइसाथ प्रस्तुत भएको छौँ हामी चाहिँ।
मङ्सिर 16मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बौद्ध फुलबारीको एक किराना पसलमा छापा मारेर 2 किलो सुनसहित दलाक्पा शेर्पालाई पक्राउ गरेको थियो। यो सुन प्रकरणको अनुसन्धान पनि शेर्पाभन्दा अगाडि बढ्न सकेन। अपराध महाशाखाले नै मङ्सिर 20मा 15 किलो सुनसहित नक्साल भगवती बहालबाट पाछेङ खाम्बालाई पक्राउ गरेको थियो। खाम्बा तस्करीको सुन काठमाडौँमा स्टोर गरेर विक्रेतासम्म पुर्याउन सक्रिय दोस्रो तहका कारोबारी रहेकोसम्म खुलाउन सके पनि प्रहरी अनुसन्धान खाम्बाबाट अगाडि बढ्न सकेन। त्यस्तै खासा हुँदै काठमाडौँ भित्रिएको 36 किलो सुन बाटोमै लुटिएको सूचना पनि प्रहरीसम्म आइपुगेको छ। यो तस्करीबारे प्रभावकारी अनुसन्धान हुन सकेको छैन।
केही समय अघिसम्म बैंकले ल्याएको सुन बिक्री खुला गरेको केही मिनेटमै सकिन्थ्यो। अभाव भएको भन्दै कोटा बढाउनु पर्ने माग गर्दै व्यवसायी खुब कराउँथे। तर अहिले अवस्था परिवर्तन भएको छ। माग अनुसार सुन दिन नसकेर होइन, ल्याएको सुन पनि बिक्री नभएपछि बैंकहरू लगानी फसेको भन्दै चिन्तित छन्।
न त व्यवसायीहरू सुनको कोटा बढाउनु पर्ने माग गरिरहेका छन्, किनकि अहिलेको बजार तस्करीको सुनले धानिएको छ। यति मात्र होइन, नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर दैनिक सयौं किलो सुन भारततर्फ तस्करी भइरहेको छ। कसले गरिरहेको छ त सुन तस्करी? देखाउँछौँ ब्रेकपछि। चीनबाट तस्करी भएको सुनको ट्रान्जिट पोइन्ट मात्र हो नेपाल। खासमा सुनको गन्तव्य भारत हो। दैनिक 45 किलो माग छ, तर नेपाल राष्ट्र बैंकले भर्खरै 20 किलो सुन बजारमा पठाएको छ। यही सुन पनि तस्करी भइरहेको छ। चीनबाट 1 किलो सुन नेपालको सिमाना कटाउँदा 4 लाख रुपैयाँ तस्करले कमाइ गर्छन्। त्यही सुन नेपालको सीमा कटाएर भारत पुर्याउँदा थप 1 लाख रुपैयाँ फाइदा हुन्छ। अर्थात् चीनदेखि भारतसम्मको सुनको तस्करीको रुट जम्मा जम्मी 5 लाख रुपैयाँको छ र हरेक दिन 50 किलो सुन यही रुटबाट तस्करी भइरहेको छ। तर प्रहरी त्यहाँसम्म पुग्ने आँट गर्न सकिरहेको छैन, जहाँबाट तस्करीको जालो फिँजिएको छ।
चीनबाट नेपाल हुँदै सुन भारत पुर्याउनेहरूलाई दोहोरो फाइदा हुने भएकाले तस्करी मौलाएको छ। नेपालको बाटो हुँदै भन्सार छलेर भारतीय बजारमा सुन बेच्दा 1 किलोमा 2,80,000 भारतीय रुपैयाँ अर्थात् करिब 4,50,000 नेपाली रुपैयाँ फाइदा हुने गर्छ। चीनमा अमेरिका, क्यानाडा, दक्षिण अफ्रिका, अस्ट्रेलियाबाट सुन आयात हुन्छ। चीनमा अन्तर्राष्ट्रिय बजारकै मूल्यमा सुन पाइन्छ, तर भारतमा सुनको 10% भन्सार महसुल लाग्छ। भन्सार नतिरी सुन भारतसम्म पुर्याउन पाए 10 ग्रामकै करिब 2800 भारु सस्तो पर्छ। यसले गर्दा भारतमा तस्करी भएर आउने सुनको माग बढी छ।
लास्ट डेस्टिनेसन काठमाडौँ होइन, यसको लास्ट डेस्टिनेसन भनेको हाम्रो छिमेकी राष्ट्र भारतमै देखिया छ। किनभने विगतका सिजरहरू हेर्ने हो भने कतिपय अवस्थामा जनकपुरमा समातिया छ, विराटनगरमा समातिया छ, त्यसपछि अन the way चाहिँ चितवनको बाटोमा पनि समातिया हुनाले यसको फाइनल डेस्टिनेसन चाहिँ इन्डिया नै हो भन्ने बुझिएको छ अहिलेसम्म।
अन्तर्राष्ट्रिय स्तरमा सुनको कारोबार गर्नेहरूले चीनको हङकङसम्म अन्तर्राष्ट्रिय मूल्य न्युयोर्कको मूल्यमा नै उपलब्ध गराउँछन्। चीनबाट खासा र केरुङ दुवै नाकाबाट तस्करीको सुन आइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबईबाट पनि तस्करी भएको सुन आइरहेको छ। दुबईमा पनि कुनै कर नलाग्ने भएका कारण सुन सस्तो पर्छ। दुबईको सुनबाट पनि चीनको सुन जस्तै फाइदा हुने व्यवसायीहरूको भनाइ छ। नाकाहरूबाट सुनको तस्करी बढेपछि राष्ट्र बैंकले व्यवसायीसँग छलफल पनि गरेको थियो, तर रोक्ने प्रयास भने अपनाउन सकेको छैन। केही चिनिया धनाढ्यहरूले पनि सुन बेच्ने गर्छन्। चीनमा भ्रष्टाचार विरोधी अभियान चलेपछि यस्ता व्यक्तिहरूले सुन बेच्न थालेका हुन्। भन्सार छल्दा ठूलो नाफा हुने भएकाले तस्करी फस्टाइरहेको छ। महँगो भारतीय रुपैयाँमा बिक्री हुँदा पनि सुन तस्करले थप फाइदा लिइरहेका छन्। भारतसँगको ठूलो व्यापार घाटा र अवैधानिक आयातका कारण करिब 6 वर्षदेखि भारूको अभाव छ। त्यसैले 100 रुपैयाँ भारूको 160 नेपाली रुपैयाँ तोकिए पनि बजारमा भने महँगोमा किनबेच हुने गरेको छ। व्यवसायीका अनुसार 100 भारूको 160 देखि 100 68 रुपैयाँसम्म किनबेच भइरहेको छ। गैर कानुनी रूपमा भारु साट्दा 1 किलो सुनबाट थप 1 देखि 1.5 लाख रुपैयाँसम्म थप फाइदा तस्करलाई नै भएको छ। 1 किलो सुन भारत पुर्याउँदा 6 लाख रुपैयाँ नेपाली सहजै नाफा हुने भएकाले तस्करी मौलाएको हो। तस्करी भएर आउने सुनको केही अंश नेपालमा पनि खपत हुने गरेको छ। तस्करीको सुन सस्तो हुने भएकाले बैंकले वैधानिक रूपमा आयात गरेको सुन बिक्न छाडेको छ। 5 वर्ष यता नेपाल सरकारले नेपालभित्र पनि सुन आयात गर्न बैंकहरूलाई मात्रै पाउने व्यवस्था गरेको छ। बैंकहरूले अहिले दैनिक 15 किलो मात्रै सुन बेच्न पाउँछन्। बैंकको सुनभन्दा तस्करी भएर आएको सुन सस्तोमा पाइने भएकाले व्यवसायीहरूको आकर्षण बढेको छ।
राष्ट्र ब्याङ्कको सुन बिक्री भएको छैन भन्ने कुरा त निश्चय पनि त्यो बिक्री भएको छैन भन्दा सुनको कारोबार त काठमाडौँ भ्यालीभित्र पनि भइरहेछ। केही छिटपुट मात्रामा अब अलिकति गलत नियतले कोही व्यापारीहरू लागेका छन्, त्यस्ता व्यापारीलाई विगतमा कारवाही पनि भएको छ। तर ठुलो मात्रामा चाहिँ कन्ज्युमर मार्केट भनेकै भारत नै हो।
बैंकमा सुन बिक्न नसकेर 400 किलो सुन थन्किएको छ, तर तस्करले तोलामा 1500 सस्तोमा सुन उपलब्ध गराउँछन्। भारतीय बजारलाई लक्षित गर्दै तस्करी हुँदै आएकाले नेपालको पहलमा मात्रै तस्करी नरोकिने जानकारहरू बताउँछन्।
नाकाहरूमा सीसीटीभीद्वारा मोनिटर हामीले गरिरहेका छौँ र सुराकीहरूलाई विशेष गरेर हामीले यो चाहिँ उनीहरूको चाहिँ सुरक्षाको हिसाबले पनि उनीहरूलाई चाहिँ डिस्क्लोज नगरेर र उनीहरूले पाउनुपर्ने जुन चाहिँ सेयर छ त्यो चाहिँ पाओस् भन्ने अभिप्रायले चाहिँ हामीले चाहिँ राखेर चाहिँ खुला उदार हृदयले यस कारण चाहिँ सुराकीहरूबाट पनि हामीले इन्फर्मेसन पाइरहेको अवस्था छ र सुराकीहरूको सहयोगले नै यो विगतका जति पनि सिजरहरू भएको छ उहाँहरूको सहयोगले चाहिँ यो बरामद भएको हो।
मेन कुरो हामीलाई सुराकी चाहिन्छ। हामीले अब सबै गाडीलाई सबै पार्ट्स खोलेर हामीले हेऱ्यो भने अब यहाँको हाम्रो यो व्यापार भनौँ न, जुन यताबाट इम्पोर्ट एक्सपोर्ट भइरहेको चिजहरू चाहिँ अब त्यसलाई नि अब एउटा हिसाबले चाहिँ नि एउटा ह्याम्पर हुन जान्छ। त्यस कारण हामीले सुराकीको आधारमा हामीले गर्ने हो।
भारत विश्वको दोस्रो ठुलो सुन खपतकर्ता भएकाले पनि सुनको अवैध तस्करी भइरहेको छ र चीनमा सुन विश्वमै धेरै खपत हुने गर्छ। त्यसैले दुई ठुला देशहरूका बीचमा नेपाल तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गइरहेको छ।
हाम्रो भूमिलाई ट्रान्जिट बनाएर माफियाले सुनको तस्करी गरिरहेका छन्। 3 वर्ष यता सुनको तस्करी वात्तै बढेको छ। तिब्बतबाट आएको सुन सिधै भारत जाने र त्यहाँका व्यापारीले सस्तोमा किन्न पाउने भएकाले नेपाललाई ट्रान्जिट बनाएर सुन तस्करी बढिरहेको छ। 2 वर्षको अवधिमा सुरक्षा निकायबाट मात्रै झन्डै 300 किलोभन्दा बढी सुन बरामद भएको छ। यसैले पुष्टि गर्छ ट्रान्जिट पोइन्ट नेपाल बनेको छ। सुरक्षा निकायकै प्रतिवेदनमा उल्लेख गरिएको छ कि दैनिक 100 किलोभन्दा बढी सुन भारततर्फ तस्करी भइरहेको छ र नेपालमा तस्करीको सुन 15 देखि 20 किलोसम्म खपत हुने गरेको छ। त्यसका लागि तिब्बती व्यापारी र भारतीय व्यापारीका लागि नेपाली सुन व्यवसायीहरू बिचौलियाको भूमिकामा रहेका छन्। तर थाहा पाएर पनि निरीहता साधेर बसेको छ सुरक्षा निकाय। सायद इतिहास जस्तै अहिले सुन तस्करीमा किङ मेकरहरूकै संलग्नता हुनुपर्छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।